आँखा अन्वेषणको खोजी सत्यताको। नमस्कार, एक्सप्लोर नेपाल न्युजमा स्वागत छ। म संगीता थापा। समाचार सुरु गरौं प्रमुख समाचारबाट। रासोपा केन्द्रीय सचिवालय विस्तार, पुरुषोत्तम यादवलाई सहमहामन्त्री बनाउँदै खरेललाई प्रवक्ता, संगठन विभाग प्रमुख नेउपाने र अर्थमा अधिकारी। पार्टी पद्धति विपरीत गतिविधि गर्ने नेता कार्यकर्तामाथि कारवाही गर्ने कंग्रेस अनुशासन समितिको चेतावनी, देउबा पक्षको भेलामाथि गम्भीर प्रश्न। व्यावसायिक रूपमा गाँजा उत्पादन गर्न आवश्यक प्रक्रिया अघि बढाइँदै गाँजा खेतीलाई कानुनी मान्यता दिने अर्थ मन्त्रालय सकारात्मक। बंगलादेशको राष्ट्रपतिमा मिर्जा आलमगीर निर्वाचित, राष्ट्रपति निर्वाचित सँगै अब सत्ता सञ्चालनमा सहज हुने अपेक्षा। र भारतीय क्रिकेट टोलीको बंगलादेश भ्रमण फेरि पनि स्थगित हुन सक्ने संकेत, बीसीसीआईले सार्वजनिक घोषणा गर्न बाँकी। एक्सप्लोर नेपाल न्युजमा अब समाचार विस्तारमा। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पुरुषोत्तम यादवलाई सहमहामन्त्री बनाउँदै केन्द्रीय सचिवालय विस्तार गरेको छ। रासोपाको केन्द्रीय समिति बैठकले सचिवालयमा 11 जनालाई मनोनित गरेको हो। रासोपाले सचिवालय सदस्यमा शिशिर खनाल, गणेश पराजुली, विराज भक्त श्रेष्ठ, कविन्द्र बुर्लाकोटी, लेमा अधिकारी, दीपक राज बोहरा, समीक्षा बास्कोटा, शिव नेपाली, इन्दिरा राणा मगर, मनिष झा र पुरुषोत्तम यादवलाई मनोनित गरेको छ। सभापति रवि लामिछानेको प्रस्तावमा सचिवालय विस्तार गर्दै पार्टी प्रवक्ताको जिम्मेवारी पूर्व सूचना तथा संचार मन्त्री खरेललाई दिएको हो। सहप्रवक्ता नमिता यादव र सुरेन्द्र चौधरीलाई तोकिएको केन्द्रीय सदस्य मनिष झाले जानकारी गराउनुभयो।
पूर्व सञ्चार मन्त्री तथा सांसद जगदीश खरेलज्यू, ललितपुरबाट निर्वाचित सांसद, उहाँ पार्टीको नयाँ प्रवक्ताको रूपमा आज अनुमोदित हुनुभएको छ। सहप्रवक्तामा सुरेन्द्र चौधरी सांसद र डाक्टर नविता यादव, माननीय डाक्टर नविता यादव रहनु भएको छ। र सहमहामन्त्री कोषाध्यक्षमा मनोहर प्रधानज्यू मनोनित हुनुभएको छ। यो सबै मनोनयन गर्ने अख्तियारी केन्द्रीय समितिलाई विधानले दिएको छ, जसमध्ये सबै मनोनयन भइसकेको छैन, केही बाँकी छ। सहमहामन्त्रीमा पुरुषोत्तम यादव मनोनयन हुनुभएको छ। कोषाध्यक्षमा मनोहर प्रधान, सहकोषाध्यक्षमा यस अघि पनि आफ्नो कार्य जिम्मेवारी निर्वाह गर्नुभएको वसुमाया तामाङज्यू हुनुहुन्छ।
9 जनालाई मनोनित गर्दै विभिन्नको प्रमुख समेत तोकेको छ। रासोपाले केन्द्रीय सदस्य प्रमोद नेउपानेलाई संगठन विभाग प्रमुख बनाएको छ। अर्थ विभाग प्रमुख पूर्व कोषाध्यक्ष एवं सांसद लिमा अधिकारीलाई तोकिएको छ। पार्टीको प्रशिक्षण विभागमा महामन्त्री विपिन आचार्यलाई तोकिएको छ। बैठकले कोषाध्यक्षमा डाक्टर मनोहर प्रधान, सहकोषाध्यक्ष वसुमाया तामाङ, सहप्रवक्तामा नमिता यादव र सुरेन्द्र चौधरीलाई मनोनित गरेको छ। यद्यपि पार्टी केन्द्रीय समितिले अझै पूर्णता पाएको छैन। नेपाली कंग्रेसको केन्द्रीय अनुशासन समितिले पार्टीको विधान र पद्धति विपरीत गतिविधि गर्ने नेता तथा कार्यकर्तामाथि कारवाही गर्ने चेतावनी दिएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको समितिको बैठकमा संयोजक तारामान गुरुङले पार्टीको मर्यादा र विधि मिच्ने जो कोहीलाई विधान बमोजिम कारबाहीको दायरामा ल्याइने बताउनु भएको हो। संयोजक गुरुङका अनुसार गत आम निर्वाचनका क्रममा पार्टीभित्र भएका अनुशासन उल्लङ्घन र अन्तर्घातका सम्बन्धमा विभिन्न जिल्लाहरूबाट 754वटा उजुरी प्राप्त भएका छन्। संयोजक गुरुङले पार्टीको 15औं महाधिवेशनको प्रक्रिया सुरु हुनु अघि नै सबै उजुरीहरूको फैसला गरिसक्ने समितिको लक्ष्य रहेको बताउनुभयो। विशेष गरी डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा भएको भनिएको एक भेला र त्यहाँ पूर्व सभापति शेरबहादुर देउवालाई सभापतिको नेमप्लेट राखेर गरिएको स्वागतका विषयमा समितिले प्रश्न उठाएको छ। संयोजक गुरुङले गगन थापा नेतृत्वको कार्यसमिति आधिकारिक रहेको अवस्थामा नक्कली लेटर प्याडको प्रयोग र मर्यादा विपरीतका कार्यहरू स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको विरोधमा शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। अधिकारकर्मी र मृतकका आफन्तहरूको अगुवाईमा भएको उक्त शान्तिपूर्ण विरोध सभामा सहभागीहरूले बालिका चौधरीको हत्यामा संलग्नलाई कडा कारबाही गर, पीडित परिवारलाई न्याय दिन माग गरेका छन्। प्रदर्शनका क्रममा उनीहरूले गरिमालाई न्याय देऊ, चौधरी बलात्कारीलाई फाँसीको सजाय देऊ र बलात्कार तथा हत्या जस्ता जघन्य अपराध विरुद्ध कडा कानून लागू गर जस्ता नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। छोरी चेलीमाथि भइरहेका जघन्य अपराधका घटना नियन्त्रण गर्न र नागरिकको सुरक्षा सुनिश्चित गर्न माग गर्दै उनीहरूले राज्यको ध्यानाकर्षण गराएका छन्। सत्य, न्याय र सुरक्षाका लागि आयोजित प्रदर्शनमा सहभागीहरूले दोषीलाई कानूनी कटघरामा उभ्याउन र भविष्यमा यस्ता घटना हुन नदिन सरकारसँग कडा कानूनको माग गरेका छन्। औषधिजन्य प्रयोजनका लागि गाँजालाई व्यावसायिक उत्पादन गर्न आवश्यक प्रक्रिया थालिएको छ। यसमा अर्थ मन्त्रालय समेत सकारात्मक देखिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गाँजा व्यवसाय उत्पादन गर्दै औषधिजन्य प्रयोगका लागि आवश्यक कानूनी व्यवस्था गर्ने तयारी भइरहेको जानकारी गराउनु भएको छ। अर्थमन्त्री वाग्लेले शुक्रबार राष्ट्रिय सभामा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै गाँजा उत्पादन तथा बजारीकरणबारे विस्तृत अनुसन्धान भइरहेको बताउनुभयो। गाँजा केवल आय, रोजगारी र राजस्व संकलनको पाटो मात्र नभई यसको औषधि उपयोग र नियन्त्रित प्रयोगको विषय समेत रहेको अर्थमन्त्री वाग्लेले प्रश्न पार्नुभयो।
तथा निर्क्योल भई कानुन बमोजिम व्यवस्थित भएमा, कानुन बमोजिम व्यवस्थित गरिएमा अर्थ मन्त्रालय सहजीकरणको लागि तत्पर रहने बेहोरा अनुरोध छ।
अर्थमन्त्री वाग्लेले विकसित मुलुकमा समेत गाँजामाथि प्रतिबन्ध हटाएर खुल्ला गरिएको जानकारी गराउँदै नेपाललाई खुल्ला गर्न गृह मन्त्रालयसँग छलफल भइरहेको बताउनुभयो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि आवश्यक जग्गा उपलब्ध गराउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा बञ्चरे डाँडाको फोहोर व्यवस्थापनको सम्बन्धमा काठमाडौँ उपत्यका सहित प्रभावित क्षेत्रका स्थानीय जनप्रतिनिधिसँगको छलफलको क्रममा उहाँले विद्यमान ऐन संघीय सरकारले स्थानीय तहलाई प्रशासनिक भवन बनाउन मात्र जग्गा उपलब्ध गराउने व्यवस्था रहेको उल्लेख गर्दै आवश्यक संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले तत्काल जग्गा सम्बन्धी समस्या समाधान गर्नका लागि मन्त्री परिषदबाट नियमावली संशोधन गर्न भूमि व्यवस्था मन्त्रालयसँग सहकार्य भइरहेको समेत जानकारी दिनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले संसदीय सुनुवाई प्रक्रियाका सूचनाहरू उपलब्ध गराउनु सम्बन्धित सूचना अधिकारीको कानूनी दायित्व भएको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा आयोजित संसदीय सुनुवाई समितिको बैठकमा बोल्दै सांसद पुनले प्रचलित कानून बमोजिम सूचना प्रवाह गर्ने विषयमा समितिले छुट्टै निर्देशन दिइराख्नु नपर्ने तर्क गर्नुभएको हो। सांसद पुनले सूचना माग गर्ने व्यक्तिलाई कानूनले तोकेको ढाँचामा सूचना उपलब्ध गराउनु सूचना अधिकारीको अधिकार क्षेत्रभित्र पर्ने स्पष्ट पार्नुभयो। समितिले सूचना अधिकारीको अधिकार क्षेत्रमा हस्तक्षेप गर्न नमिल्ने भन्दै उहाँले कानूनी व्यवस्थालाई पालना गर्नु नै उत्तम हुने बताउनुभयो।
सूचना अधिकारीको यो चाहिँ अधिकार क्षेत्रमा हामी पस्न पनि मिल्दैन। फेरि हामीले गर्न समितिले दिनु नदिनु भन्दैन, कानुनले दिनु नै भनेको छ, एकदम स्पष्ट कुरा। त्यसो गर्दा बरु यो सूचना माग्ने व्यक्तिलाई सूचना अधिकारी कहाँ जानुस् भन्ने हो। त्यो फेरि त्यो पनि समितिले भन्ने होइन नि, त्यो त ठाउँ कहाँ भने त्यहाँ नभएपछि बल्ल फेरि आफ्नो अर्को ठाउँ होला, सूचना आयोगमा गएर पुनरावेदन दिने ठाउँहरू छ। त्यसो गर्दा चाहिँ कानुनले नै व्यवस्था गरेका कुराहरूलाई फेरि हामी यसो गर्नुहोस् भनिराख्नु पर्दैन जस्तो लाग्छ।
सांसद पुनले कानूनी रूपमा प्रष्ट भइसकेका विषयहरूलाई समितिको कार्यसूची बनाइराख्न र यस्ता विषयमा धेरै अल्मलिन आवश्यक नरहेको उल्लेख गर्नुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले संसदीय सुनवाई समितिको आन्तरिक छलफल र क्षेत्राधिकारका विषयमा गम्भीर हुनुपर्ने बताउनु भएको छ।
शुक्रबार सिंहदरबारमा आयोजित समितिको बैठकमा बोल्दै उहाँले समितिका दस्तावेजहरूको अध्ययन, कानूनी विश्लेषण र आन्तरिक प्रक्रियालाई सार्वजनिक गर्दा विशेष सावधानी अपनाउनु पर्ने बताउनु भएको हो। प्रमुख सचेतक बुर्लाकोटीले समितिका छलफलहरू पारदर्शी हुनुपर्ने भए पनि निर्णय प्रक्रियामा पुग्नु अघिका कतिपय प्राविधिक र आन्तरिक विषयहरूलाई बाहिर लैजाँदा ध्यान दिनुपर्ने बताउनुभयो। नियमित रूपमा सूचनाको हक प्रयोग गर्ने र उजुरी दिने प्रवृत्तिलाई नजरअन्दाज गर्न नमिल्ने भए पनि क्षेत्राधिकारभन्दा बाहिरका उजुरीहरूलाई सम्बन्धित निकायमा उठाउनु पर्ने उहाँले सुझाव दिनुभयो।
उहाँहरूले चाहिँ जहिले पनि जे उठे पनि एउटा पत्र लेखेर पठाइदिइहाल्ने भन्ने यस्तो हुँदो रहेछ। त्यो बाहेक चाहिँ यस्तो उजुरीहरू चाहिँ फेरि हामीले नेग्लिजेन्स गर्न चाहिँ हुँदैन। तर यो छलफल गर्ने क्षेत्राधिकार चाहिँ हाम्रो समितिले राख्दैन। त्यो भएर संसदीय समितिमध्ये जुन समितिले यसको छलफल गर्ने क्षेत्राधिकार राख्छ त्यो समितिमा पठाइदिनुपर्छ या सरकारलाई पठाइदिएर यसको ध्यान आकर्षण गर्न चाहिँ सबै समितिले सक्छ। हाम्रो समितिमा आएर दर्ता भएको कारणले यसमा उचित छानबिन र आवश्यक कार्यान्वयनको लागि चाहिँ पठाइएको छ भनेर हामीले गृह मन्त्रालयलाई यसको प्रकृति हेर्दाखेरि गृह मन्त्रालयलाई या हामीले संसदको उपयुक्त समितिलाई पठाइदियो भने हामीले यो छलफल गर्न थाल्यौँ भने हामी टुङ्गोमा पुग्दैनौँ।
उहाँले समितिको समय र गरिमाको रक्षा गर्दै क्षेत्राधिकारभित्र रहेर मात्र कार्य सम्पादन गर्न समितिको ध्यानाकर्षण गराउनुभयो। अब आर्थिक समाचार। नेपाल सरकारको मुख्य सचिव बन्न योग्य रहेको व्यक्ति पनि नेपाल राष्ट्र बैंकको गभर्नर बन्न नपाउने भएका छन्। प्रतिनिधि सभाको अर्थ समितिबाट पारित नेपाल राष्ट्र बैंक ऐन संशोधन गर्न बनेको विधेयकले यस्तो व्यवस्था गरेको हो। विधेयकको दफा 14 मा मूल ऐनको दफा 20 मा रहेको संशोधनमाथि निर्णय गर्दै यस्तो व्यवस्था गरिएको हो। अहिलेसम्म नेपाल सरकारको सचिव वा विश्वविद्यालयको प्राध्यापक बनेको जो कोही व्यक्ति गभर्नरका लागि योग्य हुने व्यवस्था थियो, तर अब भने यस्ता पद धारण गरी 4 वर्ष अनुभव भएको व्यक्ति हुनुपर्ने व्यवस्था गरिएको हो। समितिबाट पारित भएको विधेयक अनुसार यदि कुनै व्यक्ति उमेर हदका कारण सोभन्दा कम अवधि काम गर्न पाएको अवस्थामा त्यस्तो व्यक्ति गभर्नर बन्नका लागि अयोग्य हुनेछ। नेपाल सरकारको वरीयता क्रममा गभर्नर भन्दा मुख्य सचिव माथि हुने भए पनि गभर्नर बन्ने योग्यता भने मुख्य सचिव भन्दा बढी हुनुपर्ने देखिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको संसदले मिर्जा फखरुल इस्लाम अलामगिरलाई देशको नयाँ राष्ट्रपति चयन गरेको छ। करिब 35 वर्षपछि बंगलादेशमा 23औं राष्ट्रपतिको निर्वाचन प्रत्यक्ष मतदान मार्फत भएको थियो। सत्तारूढ बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका तर्फबाट उम्मेद्वार बनेका मिर्जा फखरुल इस्लाम आलमगीर 255 मत प्राप्त गर्दै राष्ट्रपति निर्वाचित भएका हुन्। उहाँका प्रतिद्वन्द्वी उम्मेद्वार अवकाश प्राप्त कर्णेल ओली अहमदले 88 मत पाए। राष्ट्रपति चुनिएका आलमगीर सत्तारूढ बंगलादेश नेसनलिस्ट पार्टीका नेता हुन्। उनी पूर्व प्रधानमन्त्री शेख हसिनाका प्रमुख विरोधी मध्ये एक रहँदै आएका छन्। सन् 2024मा भएको विद्यार्थी आन्दोलनपछि शेख हसिनालाई सत्ताबाट हटाइएको थियो। आलमगीरले कठिन समयमा बीएनपीको नेतृत्व गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनलाई विभिन्न समयमा पटक पटक गिरफ्तार समेत गरिएको थियो। बंगलादेशमा राष्ट्रपतिको पद मुख्यतया औपचारिक मानिन्छ, तर प्रस्तावित सुधार अनुसार राष्ट्रपतिको पदलाई थप अधिकार प्रदान गर्न सकिने बताइएको छ, जसले देशका शीर्ष नेताहरूबीच शक्ति सन्तुलन कायम गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। अब खेल समाचार। बंगलादेश क्रिकेट बोर्ड बीबीसीका अध्यक्ष तमिम इकबालले अर्को महिनाका लागि तय भएको भारतको बंगलादेश भ्रमण फेरि स्थगित हुन सक्ने संकेत गरेका छन्। भारतको बंगलादेश भ्रमणबारे अहिले भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआई र बीसीबी बीच छलफल चलिरहेको छ। यो भ्रमण सुरुमा गएको वर्षको अगस्तका लागि तय भएको थियो, तर पछिल्लो पटक आउँदो सेप्टेम्बरसम्म सरेको छ। गएको जनवरीमा बीसीबीले भारतीय टोलीले ढाका र चट्टोग्राममा 3वटा एकदिवसीय र 3वटा टी20 क्रिकेट खेल्ने घोषणा गरेको थियो, तर बीसीसीआईले यस सम्बन्धमा सार्वजनिक घोषणा गरेको छैन। निर्धारित तालिका अनुसार पहिलो एकदिवसीय क्रिकेट सेप्टेम्बर 3 मा हुने तय छ, तर मिति फेरि परिवर्तन हुन सक्ने अनुमान छ। इन्डियन प्रिमियर लिग आईपीएलको टोली कोलकाता नाइट राइडर्सले बंगलादेशी खेलाडी मुस्ताफिजुर रहमानलाई टोलीबाट हटाएपछि दुई बोर्ड बीचको सम्बन्ध चिसिएको थियो। त्यसपछि अमिनुल इस्लामको नेतृत्वमा रहेको बीसीबीले भारतको सह आयोजनामा भएको टी20 विश्वकपका लागि टोली पठाउन अस्वीकार गरेको थियो। एक्सप्लोर नेपाल न्युजको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। रासोपा केन्द्रीय सचिवालय विस्तार, पुरुषोत्तम यादवलाई सहमहामन्त्री बनाउँदै खरेललाई प्रवक्ता, संगठन विभाग प्रमुख नेउपाने र अर्थमा अधिकारी। पार्टी पद्धति विपरीत गतिविधि गर्ने नेता कार्यकर्तामाथि कारबाही गर्ने कंग्रेस अनुशासन समितिको चेतावनी, देउवा पक्षको भेलामाथि गम्भीर प्रश्न। व्यावसायिक रूपमा गाँजा उत्पादन गर्न आवश्यक प्रक्रिया अघि बढाइँदै गाँजा खेतीलाई कानुनी मान्यता दिन अर्थ मन्त्रालय सकारात्मक। बंगलादेशको राष्ट्रपतिमा मिर्जा अलमगीर निर्वाचित, राष्ट्रपति निर्वाचितसँगै अब सत्ता सञ्चालनमा सहज हुने अपेक्षा। र भारतीय क्रिकेट टोलीको बंगलादेश भ्रमण फेरि पनि स्थगित हुन सक्ने संकेत, बीसीसीआईले सार्वजनिक घोषणा गर्न बाँकी। हौस् त एक्सप्लोर नेपाल न्युज अहिलेलाई यति नै। तपाईँ www.explorenepaltvnews.com का साथै युट्युब र फेसबुक लगायत सामाजिक सञ्जालमा समेत हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। एक्सप्लोर नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।